प्रकाश भुजेलको क्या एक्सिडेन्ट भएको देख्दाखेरि हिजो यस्तो नरमाइलो लाग्यो, रातभरि मलाई कस्तो कस्तो फिल भयो क्या बिचरा हैन। जे जस्तो भए पनि जानेर मान्छेले त्यस्तो एक्सिडेन्टहरू गर्दैन, अन्जानमै हुने हो, भइपरि आउने हो त्यस्तो कुराहरू भनेको हैन। आफू मर्न र अरूलाई मार्न चाहँदैन के मान्छेले, सिम्पल कुरा बुझ्नु पर्दाखेरि। अब मान्छेहरूले बुझेका छैनन् धेरैले, गाली गलौज गरेर ह्यान त्यान अरूको लुटेको धनले सरापेको हो हैन। अनि त्यसपछि ढाँटेर छलेर मागेर कमाएको धन त्यस्तै हो भनेर भनेका छन् कि मान्छेलाई पर्दाखेरि साहस दिने हो कि, न कि त्यसरी डोमिनेट गर्ने हो। धेरैजनाले के अब प्रकाश भुजेल त हामी त त्यही सोसल मिडियामा चिनेको हो, न कोही आफन्ती न कोही न केही है। अनि त्यसरी ड्राइभरले आफ्नो औकात देखायो खलासीले समथिङ समथिङ के अहिले दुःख परेको छ मान्छेमा, दुःख परेको छ क्या। सो त्यसरी भन्न मिल्दैन, उहाँले आफैले आत्मसमर्पण गर्नुभएको छ, एकदमै राम्रो कुरा हो। हुल हालबाट चाहिँ उहाँ बच्नको लागि चाहिँ भाग्नु भएको रहेछ, आफ्नो ज्यानको सुरक्षाको लागि। जे नहुनु थियो भइसकेपछि आफ्नो जिउको चाहिँ सुरक्षा गर्नको लागि म भागेको हुँ भनेर उहाँ लाइभ प्रत्यक्ष आएको देखेँ हैन। सो त्यहाँनिरमा नराम्रो चाहिँ के भयो भने मान्छे मर्यो क्या, नमर्नु पर्ने हो हैन, नमर्नु पर्ने हो। अब मरिसकेपछि के गर्न सकिन्छ, उहाँको पनि अब दिन दशा त्यतिकै थियो होला, त्यसरी बुझ्नु पर्यो। नत्र आफ्नो बालबच्चा छ घरमा, श्रीमती छ, ती उनीहरूलाई छोडेर जेल गएर बस्ने रहर कसैलाई पनि सायदै नहोला हैन। सो परिआएको खण्डमा चाहिँ ठिक्क भयो भन्नुभन्दा पनि अलिकति सोच विचार गरेर मान्छेहरूले चाहिँ कमेन्टहरू गर्नुपर्छ जस्तो लाग्यो है मलाई। फेरि मान्छेहरूले मलाई पनि गाली गर्लान् यस्तो सुन्यो भने हैन, तिमीलाई परेको भए कस्तो हुन्थ्यो यता त्यता भन्लान् हैन। केही समय अगाडि हामीलाई पनि त्यस्तै त्यस्तै परेको थियो क्या, एक्सिडेन्ट भएको कारणले गर्दाखेरि म त्यो कुरासँग रिलेटेड भएको भएर कुनै पनि मान्छेले व्यक्तिले जानेर गर्दैन क्या, त्यो अन्जानमै हुने हो। भले त्यो स्कुटी बाइकवाला मान्छे आफू रफ्तारमा थियो, भले त्यो प्रकाश भुजेलको तर्फबाट गल्ती भएको हो, त्यो सबै अन्जानमा हो क्या। सो त्यस कारणले गर्दाखेरि एकदमै नराम्रो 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 लागेको छ। अब बिचराको मृत्यु पनि भएछ। रोडमा अब ढुङ्गा मुढा बालेर पनि साध्य छैन हैन। मान्छे सम्बन्धी जसले अब अपराधै भनौँ न त गरेको हो जान अनजानमा, ऊ व्यक्ति चाहिँ अब पुलिसको हिरासतमा भइसकेपछि काम कुरै सक्यो क्या। अब आन्दोलन बाटोमा गरेर केही फाइदा छैन। आन्दोलन गरे पनि प्रकाश भुजेल पक्राउ पर्थ्यो होला, उनी आफै गइसकेका छन्। सो त्यस कारणले अब बाटोमा आगो बालेर ढुङ्गा मुढा गरेर केही अर्थ लाग्ने छैन। अलिकति बुद्धिजीवी हुनु पर्यो मान्छेहरूले। सो त्यही भन्न चाहेँ मैले चाहिँ। अब के भन्न सकिन्छ है, दशा लाएपछि त्यस्तो हुन्छ। र प्रकाश भुजेलका दुश्मनहरू चाहिँ कति रहेछन् भन्ने कुरा छर्लङ्गै थाहा भयो। मान्छेलाई एकचोटि परेपछि थाहा हुने क्या दुश्मन कसरी उब्जिन्छन् भनेर। लगाउनुहोस् न त, हजुरले बन्द गरिबक्स्यो। सो यस गाइज, त्यही हो, भोलि कसलाई के पर्छ थाहै हुँदैन। केही दिन अगाडि उनको त्यो घरको वातावरण अलिकति हल्लिएको जस्तो त थियो, किनभने कसैले सिसिटिभी के अरे त्यो लाइटहरू बिगारिदियो, अनि त्यसपछि सिसिटिभी फुटेजमा हेर्दाखेरि कसले के के गर्यो, आक्रमण गर्न आयो, अनि मलाई चाहिँ एकदमै पछ्याइराखेको छ भनेर प्रकाश भुजेलले इन्टरभ्यूमा दिइराखेको थियो, भनिराखेको सुन्दाखेरि त्यो यो वातावरण हुनु रहेछ क्या उनको लाइफमा, त्यस्तो मलाई फिल भयो। अग्रिमै उनलाई चाहिँ केही न केही, केही न केही चिजहरूले चाहिँ चेतावनी दिइराखेको जस्तो, त्यस्तो अवस्थामा उनले बाहिर हिँडडुल नगर्नुपर्ने हो। तर दैवको लेखा जो छ त्यो टर्दैन कहिले पनि, भएरै छोड्छ। सो त्यस कारणले अब के गर्छौ प्रकाश भाइ भनौँ कि दाइ भनौँ होइन, धैर्य धारणको शक्ति मिलोस् एन्ड मृतक परिवारमा पनि धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छु। सो यस गाइस, मेरो भनाइ चाहिँ त्यही हो। अब हजुरहरूको भनाइ के छ? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।